तपाईँले सोच्नु भएको छ कोरिया जस्तो डिसिप्लिन स्ट्रिक्ट काम गर्ने देशमा चाहिँ कम्पनीभित्र साउ साउनी होइन म्यानेजर हामी सबैजना मिलेर चाहिँ चुङ्गी खेल्छौँ भन्ने। आज हाम्रो कम्पनीमा चाहिँ गेम हुँदैछ, चुङ्गी गेम। नर्मल्ली कोरियामा काम भनेपछि चाहिँ तपाईँको टाइम स्ट्रिक्ट होइन, एकदम सिरियस काम होइन, ब्रेक पनि लिमिटेड। तर साथी हो कहिलेकाहीँ होइन यहाँको अब कम्पनीको मान्छेहरू पनि त अब मान्छे नै हो होइन सबैजना। अब सबैभन्दा इन्ट्रेस्टिङ कुरा भनेको चाहिँ प्राइज पनि छ क्या यसमा। प्राइज भनेपछि अब गोर्खे फेरि त्यत्तिकै तातिहाल्छ होइन। सो म अहिले चाहिँ बाहिरतिर छु होइन, हाम्रो गेम एकैछिनमा स्टार्ट हुन्छ, म तपाईँहरूलाई देखाउने नै छु होइन। कोरियामा काम गर्ने साथीहरू यो मोमेन्ट चाहिँ रेयर नै हुन्छ, काम भन्दा पनि यो चाहिँ मन मिल्ने मोमेन्ट हो खासमा। मलाई याद आउँछ चाहिँ नेपालमा हामी सानो हुँदा होइन पातको चुङ्गी खेल्ने होइन, गल्लीमा स्कुलमा होइन, नयाँ चुङ्गी हामीले चाहिँ त्यो साइकलको ट्युबलाई काटेर होइन त्यसरी खेल्थ्यौँ। तपाईँहरूले चाहिँ कसरी खेल्नुहुन्थ्यो होइन कमेन्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ अहिलेसम्म 96 लगाएको छु होइन, त्यहाँभन्दा धेरै छैन, तर रेगुलर होइन है। रेगुलर मतलब कहिलेकाहीँ लाग्छ, म्याक्सिमम् भनेको झन्डै 30 प्लस जस्तो हान्छु मैले अहिले चाहिँ। अब गेममा कस्तो हुन्छ त्यो चाहिँ फेरि हेर्नै बाँकी छ। सो कोरियामा चाहिँ चुङ्गीलाई भन्छ छेगी छागी भन्छ कोरियामा चाहिँ होइन। सो कोरियाको चुङ्गी कस्तो हुन्छ म तपाईँहरूलाई एकचोटि देखाइदिन्छु है। कोरियाको चुङ्गी तपाईँहरूले देखिसक्नुभयो होइन। सो म फेरि पनि तपाईँहरूलाई देखाउँछु, मेरो खल्तीमा छ है। सो यो चाहिँ कोरियाको चुङ्गी हो होइन। यहाँभित्र चाहिँ तपाईँको कोइन राखेको छ होइन, वेट अनुसारले चाहिँ आफूलाई कति ठिक लाग्छ त्यही अनुसारले वेट राखेर टक्क खेल्न सकिन्छ होइन। नेपालमा प्रायः जसो यसलाई चाहिँ रमाइलोको लागि होइन, फ्रेन्डसिपमा चाहिँ अब साथीहरू जम्मा हुने होइन, बच्चा बेलामा गेम खेल्ने गरिन्छ भने कोरियामा चाहिँ यसलाई चाहिँ ब्यालेन्स डिसिप्लिनको लागि चाहिँ आफ्नो ट्रेडिसनलाई चाहिँ अगाडि बढाउनको लागि पनि उनीहरूले चाहिँ यो गेमलाई चाहिँ अहिलेसम्म राखिरहेछन् होइन। भने उनीहरू चाहिँ अहिले डिजिटल युगमा चाहिँ कहाँबाट कहाँ पुगिसक्यो होइन, तर पनि यस्तो पुरानो गेमहरू चाहिँ उनीहरूले खेलिरहेको छ होइन। उनीहरूले चाहिँ आफ्नो जेनेरेसनबाट अर्को जेनेरेसनलाई चाहिँ सिकाइरहेको छ। तर कोर कुरा चाहिँ उही नै हो होइन, खुसी कनेक्सन होइन, गेम खेलेपछि त्यही नै हुने त हो। नेपालमा चाहिँ चुङ्गीको एक्ज्याक्टली त्यस्तो हिस्टोरिकल रेकर्ड छैन होइन, तर जेनेरेसन टु जेनेरेसन यो गेम चाहिँ ट्रान्सफर भइरहेको छ। सो त्यति बेलाको समयमा चाहिँ होइन न त मोबाइल थियो न त इन्टरनेट होइन, तर पनि चाइल्डहुड एकदम गोल्डन थियो होइन। साथीभाइ जम्मा हुने होइन। अब यो चाहिँ केटी साथीहरूसँग खेल्न पनि मिल्यो होइन। हामी केटाहरू अलिक कम नै खेल्थ्यौँ प्रायः जसो गाउँमा, प्रायः जसो चाहिँ अब भनौँ न दिदीबहिनीहरू उनीहरूले चाहिँ बढी रुचाउने, अनि हामी पनि कहिलेकाहीँ खेलेर सिक्ने, त्यसै गरी सिकेको हो हामीले पनि। तपाईँहरूले कसरी सिक्नुभयो है? कोरियामा चाहिँ छेकी छाकी चाहिँ धेरै पहिलाबाट चलन आएको हो होइन। यसलाई चाहिँ तपाईँको आर्मी ट्रेनिङतिर पनि यो ब्यालेन्स इम्प्रुभ गर्नको लागि चाहिँ खेलाइन्छ भन्ने मैले सुनेको छु होइन। सायद होला पनि, किनभने अलिकति खुट्टाको तपाईँको होइन अलिकति चाहिँ हेर्नु पनि पर्यो होइन, त्यसको मुभमेन्ट हेर्नु पर्यो होइन, सायद त्यो सही नै होला कुरा। सो कोरियन किड स्कुलतिर पनि अब यो रेकर्ड तोड्ने कम्पिटिसन हुन्छ अरे होइन, कसले चाहिँ 100+ किक हान्छ होइन, एकचोटि पनि ड्रप हुनु भएन होइन। त्यसरी चाहिँ यो गेम चाहिँ यहाँनिर पपुलर हुँदै रहेछ क्या, अहिलेसम्म यहाँनिर रहेछ भनेपछि सायद हामी नेपालीहरूलाई चाहिँ बिर्सिसक्यो होला नि धेरै। अहिले पछिको यो अब जेनजीभन्दा पछाडिको के भन्छ जेन अल्फा भन्ने यो जेनेरेसनलाई त खासै थाहै छैन होला होइन। सो हामीलाई चाहिँ हल्का बच्चामा खेलेको हल्का याद छ। सो अब हुन्छ चाहिँ हाम्रो यहाँनिर एकदम रियल कम्पिटिसन होइन। प्राइजको स्मेल पनि आइसक्यो योभन्दा पहिले नै होइन। हाम्रो ग्रुपमा चाहिँ उहाँ हाम्रो चाहिँ रमेश दाई हुनुहुन्छ, त्यसपछि साउनी होइन, त्यसपछि म, तिनजना छौँ होइन। सो प्राइज के कस्तो हुन्छ यसको बारेमा म तपाईँहरूलाई चाहिँ भिडियोको अन्तिममा भन्ने नै छु होइन। कम्पनीमा काम गर्ने मान्छे चाहिँ आज पुरा ओलम्पिक खेल्ने चाहिँ प्लेयर जस्तो भएर आइरहेछन् सबैजना है। ल हेर्नु त सबै एकदम कडा छन् है। हाम्रो प्र्याक्टिस चल्दैछ, यता हाम्रो टप हुनुहुन्छ दाइ यता है।
छ छ छ छ। कति कति?
94।
ए।
अब चाहिँ हाम्रो लक्की ड्र मार्फत चाहिँ नम्बर थुत्ने होइन, त्यसपछि जसको जति नम्बर पर्छ त्यसैले चाहिँ त्यति नम्बरमै हामीले चाहिँ खेल्नुपर्ने हुन्छ होइन। यो चाहिँ हाम्रो इन्डिभिजुअल गेम हो होइन, यो चाहिँ टिमको गेम होइन। सबैभन्दा पहिला चाहिँ हाम्रो सबैभन्दा पहिला चाहिँ कसले लाउँछ त बढी, मेरो हेर्न सक्नुहुन्छ 5 आएको छ होइन। सो मैले चाहिँ 4जना पछाडि चाहिँ ट्याक्क खेल्ने छु। यो चाहिँ हाम्रो एकदम आफ्नो इन्डिभिजुअल गेम हो होइन। सबैभन्दा बढी कसले हान्छ त्यो चाहिँ टप प्लेयर हुन्छ आजको होइन। त्यसलाई चाहिँ फेरि छुट्टै प्राइज छ होइन। त्यही भएर चाहिँ हामीले फर्स्ट राउन्डमा चाहिँ आफ्नो इन्डिभिजुअलको लागि खेल्छौँ भने सेकेन्ड राउन्डमा चाहिँ हामीले टिमको लागि खेल्छौँ होइन। सो सबैजना एकदम चाहिँ आफ्नो लकी ड्र मार्फत चाहिँ नम्बरहरू टिप्दैछन् है। सो उहाँ चाहिँ हाम्रो साझाङनिम बुढा होइन, बुढा एकदम बुढा भए पनि एकदम कडै छन् होइन। सामोनिम उहाँ भइहाले होइन। नदी भई लक्का जवान चाहिँ यहीँनिर देखिरहेछन् है। हाम्रो मास्क लाउने चाहिँ फुलाङनिम है। सो यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ कसको कति नम्बरमा भनेर यहाँ लेखिएको छ होइन। सो हामीलाई भनेअनुसार चाहिँ खासमा हामीले चाहिँ गेम खेल्दाखेरि चारचोटिसम्म चाहिँ समाउनु पाउने भन्ने कुरा यहाँ भइरहेको छ है गेम खेल्दाखेरि। सो झर्नु भएन होइन। हामीले चाहिँ अलिकति गाह्रो भयो भने च्याप्प समाएर फेरि चाहिँ गेमलाई कन्टिन्यू गर्न सक्यो है। नेपालको चुङ्गी जस्तै जस्तै भए पनि यहाँनिरको जुन हान्ने त्यो चाहिँ अलिकति फरक नै छ होइन। अलिकति ब्यालेन्स मिलाएर खेल्नुपर्ने हुन्छ होइन। कहिलेकाहीँ राम्रो खेल्दा खेल्दै पनि अलिकति चिप्ले चाहिँ यो झरिहाल्दो रहेछ होइन। सो गेम अब कस्तो हुन्छ तपाईँहरू इन्जोय गर्दै गर्नु होला है त।
으로 올라가는데 첫 번째는 한 번, 그리고 4명 남잖아. 네 팀. 네 팀 남으면 여기서 많이 차는 사람 1, 2등, 3, 4, 2 또 따로. 오케이? 한 번 더 차는 거야. 처음 1등, 2등, 3등, 4등은 세 번 차.
सो अब चाहिँ हाम्रो गेम स्टार्ट हुन लागिरहेछ। सुरुमा हाम्रो सुनिल है, उसको चाहिँ एकदम वार्मअप भइरहेछ, एकदम कडा खालको होइन। सो फर्स्ट नम्बरमा सुनिल, त्यसै गरी अरू साथीहरूको पनि छ क्रमशः होइन। सो गेम हेरौँ अब हामी।
ल ल।
अब चाहिँ नुनाको पालो, नुनाको एकमै फुत्तै झरिसक्यो होइन। सुनिलको चाहिँ मलाई लाग्छ 76 जस्तो लागिरहेछ है। सो अबको पालो भनेको सुमाईको।
मेरो पालो त आउन लागिसक्यो यार, 5मै हो मेरो। 50 त हान्नुपर्छ है मित्र। सुमाई। Okay okay. सान 5। ओके, हाम्रो कम्बोडियाको साथी। ओ good good good. 7-5। ल बाबु एकदम कडा हान्नु पर्यो है, कडा हान्नु पर्यो है एकदम। ए हाम्रो फुजाङनिमको है।
야, 너무 많이 찼는데, 고빈다.
अब हामी चाहिँ चिन्सक हेङको पालो हुँदैछ। Let's play the game.
천천히. ए।
2. Oh my God. Hang.
오, 잘하네.
ओ, 잘했어요, 잘했어요.
왜 나 차는데 주변에서 이렇게 시끄러워?
누나. 둘, 에. Hang, okay.
마지막에 좀 늦었어. 팔에 봐.
메시 hang.
뭔가 오늘 나 차는데 순이 옆에서 계속 다리 아파요. 비싼 거야 나이키.
ऊ चाहिँ मेरो पार्टनर हो, मेरो पार्टनर हो चाहिँ। साथीले झारिहालेन। ओ राजी, राजी दाइ चाहिँ टप हो अहिलेसम्मको। के भयो दाइको?
라지 최소 70.
अँ।
차야 돼.
ल है दाइ, मेरो टप्नु पर्यो है दाइ। 71, 71, 74.
좀만 더 열심히.
मेरो कस्तो खस्यो यार। खसाउनु भएन हाम्रो रमेश दाइले खसाएर। रमेश दाइ मेरो टिम हो। रमेश दाइले चाहिँ खसाएर बर्बाद भइगयो नि। ल, मलाई नटप्ने भयो यार। ओ दुगे दुबन प्रदीप दुबन।
이러면 진짜 3, 4등 어떻게 될지 모르겠는데. 거의 올라가요.
아니, 뭐 못 찾아도 되겠네. 여기 너무 많이 찼다.
사모님 잘 자세요.
세 개, 세 개, 세 개.
हाम्रो सामूले अब
두 개.
13, 14. ओ 잘했어요. अब हाम्रो साउजीको पालो आयो क्या हो। साउबाट कसकोमा हो, कसको टिममा हो? ओ यो दल, ओ यो दल।
다음에 잘 잡아.
일단은 개인 1등.
개인 1등. 2등. 고빈다.
네, 여기, 여기요. 네, 감사합니다.
누구야? 순일이야?
켄 1등.
라지.
와.
와.
ए। यस्तो, यस्तो।
ल फर्स्ट राउन्डमा इल्लुङ सबभन्दा बढी कसले हान्ने त्यसले थियो, मैले हानिसकेँ यहाँ होइन। अब त्यसपछि फेरि टिमको गेम हुँदैछ यहाँ। टिमको यहाँ एकदम।
나 이거로 차야 돼.
ल सबभन्दा हाइएस्ट मेरो 103, त्यसपछि दोस्रो सुनिल, तेस्रो
여기서 이제 12,000원 팀이 1등.
붙든지 아니면 그냥 한 번 해가지고 요번에 1, 2, 3, 4.
राजी 71।
두 번을 셀 거냐, 한 번을 셀 거냐.
ल तेस्रो नम्बरमा पऱ्यो हामी, हाम्रो सामान्य
भनेपछि अब
दाइ म।
भनेपछि त त्यो त सबैभन्दा धेरै हान्ने एक नम्बर।
भनेपछि हामी त लास्ट पर्ने भयो त यस्तो पाराले त।
तिमीहरू त होइन, तिमीहरू 3 नम्बर, तिमीहरूले त टन्नै हान्नुपर्छ।
3 नम्बर। ल टिम चाहिँ चारवटा टिम छ यहाँ।
나 힘들어.
राजीव, सिजक, गोविन्द, सुनिल। 넷, 다섯, 여섯, 일곱, 여덟. 오, 잘했어요. 21, 21. 오. 60? 7. 오, 오, 오케이, 오케이. 21, 7. राजी।
कति?
107.
त्यत्रो हानिदियो नि यार। 70बाटै भयो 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 भन्दै आएको छ।
मैले त अहिले भर्खर सुने नि त, त्यही भएर माथि हाने नि, बिर्सेर नि त। 120। तिमीले जति हाने
उड्डेको हजुरको एक गल्तीले दुईजनाले उता दुईजनाले बढी पैसा पाउनु भयो नि त।
अनि तिमीले भनेको सुन्ने बित्तिकै मैले माथि हाने नि त।
अघिदेखि भनिरहेको छु, त्यत्रो झन् चिच्चाइ चिच्चाइ गनिदिएको अझ त्यहाँ 70 पुग्ने बित्तिकै म चिच्चाइ चिच्चाइ गन्न सुरु गरेँ। कति?
चौथा भइगयो नि केटी।
ए, कसको टिम हो? तिमीहरूको टिम?
गोविन्द 30 त हानिसकेको थियो।
मलाई गाह्रो हुने भयो कि यार, मैले हानेन भने त म त हाम्रो लास्ट हुने भयो मैले हानेन
तपाईँ भन्नु ल ल ल।
बर्बाद भइहाल्यो नि।
भने।
हान्छौ तिमी, मैले 50 हानिदिनु भयो।
33।
100, तिमीले 100 हान्नु कति हो?
के को अहिले त लाग्नु पऱ्यो नि।
135
सय त हान्नै पर्छ नि।
हान्नु पर्छ।
खिचिदिनु त रमेश मेरो।
कुन आउनु पो आफ्नै छ।
गोविन्द 먼저 차.
ला
खतम भइगयो नि, खसीको क्या मेरो।
दुई।
तिमी हान पहिला। खै हाम्रो खै रमेश दाइ नआत्तिकन हेर है।
हाल
20, योपालि 20 त हान्नु।
81। मेरो लागेन क्या योचोटि चाहिँ।
सोनिन,
अब अन्धै हो।
2등, 2등. 사모님 2등 들어가.
Sunil, Sunil.
소닌, 소닌 파이팅.
이거 누구 거야?
19개니까 110개만 치면 되겠다. 내가 6개.
हाम्रो 100 कटाउनु पऱ्यो।
ठिक छ, ठिक छ, ओके ओके।
सुनिल
कति भयो?
कति? 109।
128।
사장님이 주세요. 1등 राजी रमेश दाई।
야, 너 왜 봐? 아니야, 너 아니야. 모든 팀.
5등? 5등이 어디 있어요? 5등이 있어요?
सो आजको हाम्रो टिम गेममा चाहिँ फर्स्ट भएको छन् हाम्रो सुनिलहरू होइन, त्यसै गरी हाम्रो सेकेन्डमा राजी होइन, त्यसै गरी थर्डमा चाहिँ हाम्रो सामोनिम, त्यसपछि रमेश दाई र मेरो टिम चाहिँ थर्ड भएको छौँ होइन। र त्यसै गरी अरू सबैजनालाई पनि आफ्नो सबै प्राइजहरू चाहिँ पाइसकेका छन्। साथै हाम्रो आजको गेम चाहिँ यहाँनिर सकिन्छ र हामी भोलिबाट चाहिँ अब फेरि कोरियाको नयाँ पर्व सल्लालको तयारीमा जुट्नेछौँ होइन। तपाईँहरूले यहाँसम्म भिडियो हेरेर साथ दिनुभयो, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। फेरि पनि नयाँ टपिकमा फेरि विशेष कुराहरू लिएर म आउने नै छु। सो तबसम्मको लागि stay safe, stay happy, good bye guys.